मजा आइराख्यो, मजा आइराख्यो। I love this life. चिसो, चिसो, लास्ट चिसो। ये कसम गाइस, लास्टै नै मजा आइरहेछ। लुक एट here, यस्तो दामी बाक्लो ठुल्ठुलो छाला हानिरहेको छ कि। जय श्रीराम, राधे राधे। के छ मेरो दाजुभाइ दिदीबहिनी, welcome back यो नागे बाइस ब्याक। आज म नयाँ ठाउँमा, ओ माइल दाइ लामो
भ्याएको त्यही पऱ्यो।
सरी सरी सरी, भाग्दा रहेछ, सरी गाइस। हामी आज तिनजना घुम्न हिँडेका छौँ, लाभा भएर हिँडेका छौँ। यो स्टेसनको नाम के अरे दाइ?
माइबासी।
माइबासी। टोकियोदेखि 100 किलोमिटर होइन?
अँ, त्यस्तै त्यस्तै।
अब यहाँदेखि हामी फेरि निगाता जाँदैछौँ, 170 किलोमिटर। अब त्यो चाहिँ भोलि जान्छ होला। हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ त्यो हो। च्वाक च्वाक केटीहरू देख्यौँ हामीले ट्रेनमा, यस्तो राम्रो राम्रो कुरै छोडिदिनुहोस् होइन दाइ?
एकदमै।
दाइलाई त रन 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 भएर अघि होइन दाइ, क्लिप काट्दिनँ मैले।
मऱ्यो।
त्यस्तै त्यस्तै कुरा भयो साथीहरू, हल्का रन तिनटैको बिहा भएको छैन, यस्तै छ साथीहरू। आज हाम्रो माइबासीमा एक ठाउँ, एक सरी एक ठाउँ भन्दा एक नाइट बिताइन्छ हामीले यहाँ। हामी भोलि बिहान यहाँदेखि यात्रा गर्छौँ, हाम्रो टाढाको यात्रा हुन्छ। यस्तो गाउँ यार, मा कसम पुरै बिल्डिङै छैन, हेर्नु त पुरा सोत्तर गाउँ। मैले बिच बिचमा हाँस भनेको जति बेला नै हाँस भने होइन।
अहिले होइन।
तराई तराई।
दाइ दबाई ल्याउनु भयो?
के को?
टाइममा खुवाउनु नि यिनलाई।
छ ब्यागमा।
टाइममा खुवाउनु यिनलाई।
सुई हाल्न पर्यो, दबाईले छुँदैन।
हो र? यो त मैले भने जस्तो लाग्यो, कहाँ हो? हर्कजीलाई हो त्यो दबाईले ठिक नहुने, सुई नै हान्नुपर्छ उहाँले। त्यो पनि त राँगाको सुई हाल्यो भने ठिक हुन्न उहाँलाई।
मलाई बोकाको हाल्नुपर्छ।
होइन, ओभरडोज भइहाल्छ नि त्यो त।
जापानको बोका सङ्घको प्रेसिडेन्ट।
ए प्रेसिडेन्ट नै हो। हामी आइयो गरे, अब कुन ठाउँमा आइयो कमेन्ट गरेर पत्ता लगाउनुहोस् त। हामी त हिँड्यो, हामी त यहाँबाट जहाँ पनि जान सक्छौँ, चाइना वारमा पनि जान सक्छौँ, रसिया पनि जान सक्छौँ। पुटिनले पनि बोलाएको छ, बोलाउनु त खाना खानलाई। देखो न, देखो न, देखो न गाइस, मेरा डुप्लिकेट देखो न गाइस, देखो न गाइस, हमारा नाक देखो न गाइस, देखो न, देखो न, देखो न गाइस। नाक ठुलो हुनेहरूको साथीहरू, अरू कुरा पनि ठुलो हुन्छ होइन साथी?
एकदम सबै ठुलो हुन्छ।
बोल्यो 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 बोल्यो।
हाइट पनि।
के भन्छ साथी, ठुलो भएर मात्रै भएन, सबै कुरा व्यवस्थित हुन सक्नुपर्छ। हरेक अङ्गको काम हुन्छ, त्यही अङ्गको काम नभएपछि के गर्ने होइन दाइ?
म त जे कुरा नि हो।
दाइलाई औषधि दियो सुमन, दाइलाई औषधि दियो टाइम।
सुई नै लाउनु तपाईँले डोज पुग्दैन।
त्यस्तो छ।
अलि त्यो पनि फेरि त्यो हुन्छ नि, भेटनरीहरूले युज गर्छ नि त्यो गोलो मोटोवाला।
त्यो राँगोलाई वाला हो, पाडो बौलाको बेला हाल्नेवाला।
हो। हो, सही कुरा। त्यस्तो त्यस्तो खालकोले डोज पुग्छ, नत्र सानोतिनो पनि छुँदैन।
सुई भन्ने बित्तिकै मलाई तपाईँको याद आयो, तपाईँको सुईले नि धेरैलाई डोज पुगेको हो कि? तपाईँको सुईले नि धेरैलाई डोज पुगेकै हो नि दाइ, थाहा?
भाँचिसक्यो।
त्यो
डक्टर भएपछि यस्तै हो, अब पुण्य कामहरू गर्नै पर्छ।
सेवा है,
सेवा हो हाम्रो त, डक्टर भनेको त सेवा नै धर्म हो।
ए
मलाई भाइको जुत्ता सही लाग्यो।
हो? ओ सही छ यार यो जुत्ता त यार। जापानमा पहिलोचोटि रेन्टल गाडी लिएर घुम्दैछु म। भर्खर हामीले ओसिआरआई गरिसक्यौँ। यो चाहिँ हामीले 24 घन्टाको लागि लिएको। अहिले हामी 2026को टुर गर्दैछौँ। रेन्टल गाडीको नम्बर प्लेट यो छ, कहीँ देख्यो भने चिट नकाट्नु होला पुलिस। दाइले चाहिँ खाएको गराउँदैछन् हामीलाई जापानिज दाइले राम्रोसँग। जापानमा पहिलोचोटि रेन्टल कार लिएर घुम्न जाँदैछौँ। हामीले भर्खर पेमेन्ट गऱ्यौँ, ओसिआरआई गरेर सक्यौँ। अब हामी यसो गाडी लिएर चाहिँ घुम्न निस्किन्छौँ साथीहरू। आज हेर्नु होला कसरी हामीले गाडी चढाएर जापानमा घुम्छौँ भन्ने कुरो राम्रोसँग तपाईँहरूलाई देखाउँदै जानेछु। 2026को टुर हो यो हाम्रो अहिलेको। भर्खरै हामी निगातातिर जाँदैछौँ अहिले गाडी लिएर चाहिँ। बस्नु भन्दा पछाडि पछाडि सिट बेल्ट लाउँदै गर्नु पऱ्यो। नाइस भ्यू छ, मजा आउनेवाला छ गाडी चलाउन आज चाहिँ। हामी यो ढोका प्रवेश गर्दैछौँ। एकदमै रमाइलो भइरहेको छ। भर्खरै दिउँसो भयो, अब साँझसम्म हामी कता कता पुगिन्छ पुगिन्छ है त।
म चाहिँ अलिक सानो भन्छु कि।
ल।
आउनु न त।
हामी छौँ आज स्टेसनको नाम के रे दाइ?
माइबासी।
माइबासी स्टेसनमा छौँ हामी म्याडम र सरसँग। सर र म्याडमको रेस्टुरेन्ट रहेछ। धेरै धेरै सुगामी छ। यो वर्ष हजुरहरूको व्यापार चौगुना बढोस्, 100 करोडको बिजनेस।
सबैको भलो होस्, राम्रो होस्, सबै नेपालीहरूको।
मेरो भए होस् नभए नहोस्, सरहरूको बहुत होस्, अझै दुई चारवटा छोरछोरी होस्। ल सर, सर गामबाते।
मेहनत ज्यादा होस् होइन।
सर इच्छुक हुनुहुन्छ नि? जहाँ इच्छा त्यहाँ उपाय।
एकदम, एकदम। ल हस्, हस्।
सुरु गर्नुहोस्। ल सर, धेरै धेरै शुभकामना छ है त।
ल, हस्, धन्यवाद।
ल हुन्छ हुन्छ, जय श्री राम, राधे।
तपाईँहरू त उतापट्टि जाने होला नि।
माथि डाँडामा पुरै हिउँ परेको साथीहरू यार, म तपाईँहरूलाई देखाउँछु हिउँ।
सधैँ बिस्तारामा हिउँ पार्नेहरूसँग आज हिउँ खेल्न आइयो।
हजुर।
है, साइड साइडमा हिउँ परेछ मजाले। हिउँ पऱ्यो साथीहरू, यो वर्ष सबैलाई शुभ रहोस्। दामी। ल हिउँ खेल्न आइयो है साथीहरू। ल हेर्नुहोस्, डाँडा पुरै हिउँले भरिएको छ। अहिले हामी निगाता जाँदैछौँ। तपाईँहरूलाई म भन्दैछु, 2026को हाम्रो यो घुमघाम सुरुवात भइसकेको छ। ल हेर्नुहोस् डाँडा, वाउ, लास्टै मजा आयो यार गाइज। म तपाईँहरूलाई यो ठाउँ प्लिज आउनु यार, मजा आइरहेको छ यार। पुरै ताल त जमे हो, यो ताल जानुपर्छ तल। साथीहरू, हिउँमा आइपुग्यो, यो वर्ष पनि हिउँ खेल्न पाएँ साथीहरू। लडिन्छ लडिन्छ, जुत्ता कतिको चिप्लो छ भन्ने कुरा। हिउँमा आइपुग्यो साथी, मजा आयो यार। 2026को यो बिहानी आज हामी घुम्न आएको छौँ। टोकियोदेखि निगाता जाने क्रममा हामी बिचमा हामी एक दिन बसेर जाउँ भन्ने कुरा आयो। हामी जापान टुर गर्दैछौँ यो वर्ष। जापानको ओकिनावादेखि होक्काइदोसम्म कता कता हुन्छ हेर्दै जाउँ। वर्किङ भन्ने कुरा लगाइन्छ भनेर हामी घुम्न आयो। फाइनली डाँडा बहुत मजा आयो यार। यो वर्षको सुरुवात नै मजा भयो ल। यति भएपछि मजा आइराखेको साथी। त डेन्जर जम्यो भनेपछि तल ताल पुरै जम्यो क्या साथी।
जमेको छ।
सरी सरी साथी सरी। तपाईँहरूलाई देखाउँदैछु यो ताल। यो ताल पुरै जमिसकेको छ। तल टेक्न हिँड्न चाहिँ मिल्दैन अहिलेको लागि। माथिपट्टि पुरै हिउँको बाक्लो लहर बनेको छ। हामी पुल कटेर उतापट्टि मन्दिर साइडमा जाँदैछौँ। पुल तल त्यहाँनिर थोरै पानी देखिरहेको छ। लास्टै गहिरो छ अरे यो चाहिँ, एकदम आगो नै छ यहाँ जान चाहिँ। अब हामी उता उता जाँदैछौँ। -7 डिग्री छ, फिल लाइक 6 डिग्री छ चिसो। माइनस एरियामा छौँ अहिले हामी। हिउँ चाहिँ साँझमा र बिहानमा एकदम धेरै हिउँ पर्ने गर्दो रहेछ यो साइडमा पुरै। अब हामी यहाँ पछि निगातामा त झन् कस्तो होला अहिले। त्यसपछि हामी होकाइदो जाँदैछौँ। होकाइदोमा त यति यति जम्छ अरे दाइ हिउँ। होकाइदो हामी पर्सिसम्म पुग्छौँ दाइ।
पर्सिसम्म अलिक पुग्दैन कि पर्सि।
भोलि निगाता गइन्छ होला। आज यति बसिन्छ जस्तो छ। अब साँझ पर्ला जस्तो भयो। 2 बजे पनि यत्तिको अँध्यारो देखेको छ साथीहरू। यो 70 वर्षपछि नि यो भिडियो हेर्दाखेरि मलाई के के फिल हुन्छ भने यो चिसो के दाइ। महाको छौँ, 7 डिग्री माइनस छ। माउन्ट आकागीमा छौँ अहिले हामी। यो ठाउँमा हामीलाई साथीले लिएर आउनुभयो। साथी, यो जिल्लाको नाम के हो? यो ठाउँको, यो सिटीको नाम चाहिँ?
गुन्माकेन।
गुम्बाकेन।
गुन्माकेन।
गुन्माकेनमा आइपुग्यौँ हामी। साथीहरू, धेरै माया देखाइदिनु होला सबैजनाले है। साथीलाई पनि धेरै रेस्पेक्ट छ, माया छ। साथीहरू, मेरो अनुहार मिल्दो रहेछ। हाम्रो बाबा त्यता जानुभयो कि नै? साथी, कुन ठाउँ रे? कुन ठाउँ रे तिम्रो घर?
मेरो
निजगढतिर। हाम्रो बाबाहरू त्यति जानु भएन। आउँछ, म तल जाउँ। मन्दिर रहेछ। मन्दिरभित्र चाहिँ सामानहरू किन्न मिल्ने। तपाईँहरू चिनोहरू लानु पऱ्यो भने यो लान मिल्छ। सो 800 रुपियाँ रहेछ भाइ। तालको छेउमा मन्दिर छ। मन्दिरको वरिपरि चाहिँ यहाँ पसलहरू रहेछ सामान किन्नलाई। धेरै कस्तो बोल्न पनि नसकेका टिठा यार। धेरैले रुल्स ब्रेक गरे भन्ला नि, तर यहाँनिर रसी नभएको कारणले गर्दा हामी तल पानी छुन आयौँ। हामीले फेरि जललाई पूजा गर्छौँ, हिन्दू धर्म परियो। पालबाट हेर साथी, कति चिसो दाइ। पालबाट हेर्नु, यो पानी कति चिसो फिल गरेर आउनु। अह चिसो, अह चिसो, लास्टै चिसो। यस्तो चिसो पालमा त हाल्यो भने झन् जमेर चिसो हुन्छ, सानो हुन्छ। ओए, टेक्नुहुन्न साथी, गइन्छ। यो हेर्दा मात्रै यस्तो, हेर्दा मात्रै यस्तो।
रहेछ, मैले ट्राई गर्छु।
यता आऊ, यता आऊ भने। साह्रै चिसो यार। आउँ जाउँ। अहिले हामी गाडीमा रुम फर्किँदैछौँ। राति एकदम चिसो भयो। अब हामी हलाल फुडबाट तास लिएर जाँदैछौँ, मासु पनि र खेल्ने तास पनि है। सो हाम्रो बाहिर पछाडि बसेको छ है। बाहिरलाई के भन्न चाहन्छु भने thank you so much for coming है। मलङ्ग ड्राइभर चाहिँ हल्का झ्यापमा चलाइरहेको छ है दाजु। काठमाडौँ छिरे जस्तो भयो मलाई देखा थाङकोटबाट।
गीत पनि कस्तो बजेको सानै रस्ता अरे।
अहिले चाहिँ म घर आइसकेँ। हामी 3 दिन मजाले घुम्यौँ। हिउँ खेलेको भ्लग आउन बाँकी नै छ। Thank you so much for watching everyone and don't forget to like, comment, subscribe, hit the bell icon. नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। लास्टै चिसो लागेको छ, थाकेर अब हामी आराम गर्छौँ। Thank you so much for your time.